दर्शकवृन्द नमस्कार। कार्यक्रम सुर सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुर सागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रस्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, विशेष गरी देउडा गीत सङ्गीतमा पारङ्गत कलाकार सुरेश शाही। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
कठैदैन लेखै लाग्यो गाठ्या कुहिरो लेखै बानिदो छ। कठैदैन घाम लाग्याको देश मधुरो किन मानिदो छ। कठैदैन घाम लाग्याको देश मधुरो किन मानिदो छ।
आहा, यो मिठो स्वर लहरी सँगसँगै कार्यक्रम सुर सागरमा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ। एनटिभी प्लसको यो लोकप्रिय कार्यक्रम सुर सागरमा मलाई पनि मेरा मनका कुराहरू पोख्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई अनि प्राविधिक मित्र यो परिवारलाई नै मेरो एकदमै नमन छ। धेरै धेरै धन्यवाद।
सुरेश शाहीको यो आजको जुन पहिचान बनेको छ हैन, यो खालको लोकप्रियता, चर्चा परिचर्चा, सायद यो बन्नको लागि धेरै दुःख सङ्घर्ष छ, त्यो यहाँले पनि अनुभव गर्नुभएको छ, त्यो सबैका हुन्छ। सुरुवातमा यहाँको त्यो बालापन कहाँ कसरी बित्यो, थोरै अलिकति विगतलाई सम्झेर केही कुराहरू बताइदिनुहोस् न।
म साबिकको कर्णाली अञ्चलको कालीकोट जिल्ला खाँडाचक्र 1 मा मेरो जन्म भएको हो। त्यसपछि केही समय मैले कैलाली जिल्लामा बिताएँ। घोडाघोडी नगरपालिका छ अहिले, घोडाघोडी नगरपालिका। त्यसै गरी टिकापुरका ती जङ्गलहरूमा चाहिँ त्यही देउडाकै सेरोफेरोमा देउडाले नै सिर्जित माटो अनि पानीसँग खेलेँ, हुर्केँ र पछिल्लो समय पढाइको सिलसिलामा चाहिँ त्यहाँबाट अलि वलतिर नेपालगञ्जतिर आएँ। नेपालगञ्जबाट मैले चाहिँ इन्टरमिडिएट पास गरेँ। सिएमए मैले त्यो त्यहीँबाट सिएमए सुरुमै पास गरेका थिएँ। त्यसपछि अलिकति उच्च शिक्षा फेरि म अगाडि जाउँ भन्दै काठमाडौँ पुगेँ। काठमाडौँ पुगिसकेपछि काठमाडौँ यस्तो ठाउँ रहेछ जहाँ सपना खोज्दै आइन्छ र ती सपनासँगै यहीँ धेरै समय बिताइँदो रहेछ।
भौतारिन्छ।
चाहेर पनि नचाहेर पनि धेरै समय यहीँ भौतारिनु अवस्था मेरो मात्रै होइन, धेरैको होला जस्तो लाग्छ मलाई चाहिँ।
हुन त हिजोको दिनमा त्यो गाउँघर, उकाली ओह्राली, पर्व विशेष छैन, त्यो गोठाले जीवन, घाँस दाउरा, त्यो रहरमा सीमित रहेको त्यो कलाकारिता, जब म कलाकार बन्छु भनेर काठमाडौँ आउनुभयो, रेडियो नेपालसम्म आउने अवसर मिल्यो, त्यतिखेर यहाँले स्वर परीक्षा पास गर्दाको त्यो क्षण, त्यो खुसी, अनि त्यतिखेर यहाँले गाउनुभएको त्यो गीत कस्तो थियो, थोरै समेटेर अलिकति बताइदिनुहोस् न कृपया।
त्यतिखेर रेडियो नेपाल, नेपाल टेलिभिजन यिनी बाहेक त्यति साह्रो पहुँच थिएन गाउँघरतिर, अरू अरू प्राइभेट मिडियाहरूको।
हजुर हजुर।
अहिलेको जस्तो सामाजिक सञ्जाल पनि हात हातमा मोबाइल थिएन। त्यो बेलामा रेडियो नेपाल भने कस्तो होला, त्यहाँको स्टुडियोमा गाएको त्यो गीत, त्यतिखेरका कार्यक्रम चर्दाफुर्दा कार्यक्रम सुन्दाखेरि कस्तो होला के होला भन्ने नै थियो। त्यही सिलसिलामा म यहाँ काठमाडौँमा आएर केही सङ्घर्ष गरेँ, दुःख गरेँ। त्यही बिचमा चाहिँ कार्यक्रम सञ्चालनका रूपमा पनि गएँ र स्वर परीक्षण पास गर्दा त्यतिखेर मैले चाहिँ सङ्गीतको धेरै ठुलो कुराहरू अचिभ गरेँ। मैले सङ्गीतमा ठुलो काम गरेँ चाहिँ असाध्यै खुसी।
अहिले मेरा केही गीतहरू रुचाइदिनु भएको छ, मजाले सुनिदिनुहुन्छ। यति खुसी छैन कि त्यो सुरुको बेला, त्यो स्वर परीक्षण पास भएको बेलामा असाध्यै खुसी भयो। अनि त्यतिखेर मैले स्वर परीक्षण पास गर्दाखेरि एउटा ठाडी भाका गाएको थिएँ, एक दुईवटा अरू गीतहरू सँगसँगै ठाडी भाका असाध्यै त्यतिखेर त्यति साह्रो रुचाइन्थ्यो।
रुचाइन्थ्यो,
उतातिर सुदूरपश्चिम, मध्यपश्चिम त पश्चिम भागमा यता प्रचलनमा थिएन।
यता प्रचलनमा थिएन।
यता ठाडी भाका भने के हो, यसको अर्थ के हो भन्ने किसिमको थियो, हामीले बुझाउनै पर्थ्यो। अब अहिले जस्तो ठाडी भाका गाउँदा पनि, जे गाउँदा पनि केही केही शब्द बाहेक लगभग भन्न खोजेको के हो सबै बुझ्नुहुन्छ, खुसी लाग्छ।
बुझिन्छ, त्यतिखेर बुझिँदैन थियो।
त्यतिखेर बुझ्दैन थियो। त्यतिखेर मैले न्याउली रुँदै वन मरुँदै दुनियाँ सामु भन्ने गीत गाएको थिएँ।
आहा, सुनौ न कृपया। हस्।
हाम्रो अर्जुनजी, अर्जुन बटाला अहिले टेलिभिजनमै हुनुहुन्छ, उहाँका शब्द हुन् र मैले गाएँ। न्याउली रुँदै वन मरुँदै दुनियाँ सामु, न्याउली रुँदै वन मरुँदै दुनियाँ सामु, किन रुन्छै मन रोयाको सुन्दिन कोही नै, किन रुन्छै मन रोयाको सुन्दिन कोही नै।
आहा, यहाँको यो स्वरलहरी, यो आवाज सुनिरहँदा ती देउडा शब्दावली, ती भाव त्यसले बोकेका एक संसारमा एउटा छुट्टै माहौलमा हराइन्छ होइन। यसको छुट्टै महत्त्व, छुट्टै रस छ यसभित्र। एउटा अध्ययनशील कलाकार, एउटा शैक्षिक हिसाबले पनि एउटा भनौँ न पढे लेखेको कलाकार, बुझिने भाषामा भन्नुपर्दा पक्कै थोरै धेरै अध्ययन छ यहाँको लोकगीत सङ्गीत, विशेषतः देउडा गीतको पारङ्गत हुनुहुन्छ होइन, त्यही ठाउँमा जन्मिनुभयो।
हजुर हजुर,
यहाँले बुझेको देउडा गीत के हो, कस्तो हो, कसरी लिन सकिन्छ देउडा गीत सङ्गीतलाई?
यो देउडालाई बुझि नसक्नु छ, यो भाव सागर हो मलाई लाग्छ। कुनै दिन यसको साँच्चीकै उत्खनन भयो, रिसर्च भयो होइन, यसको बारेमा सोधी खोजी भएछ भने यो कुनै सागरभन्दा कम छैन बुझ्नेका लागि। यो श्रीखण्डै जस्तो नबुझेपछि त अब के लाग्यो खुर्पा बिड होइन।
खुर्पाको बिउ।
तर यहाँभित्र जस्तो हाम्रा देउडाका त्यो मेलोडीहरू सुन्दै जाँदा यदि बुझ्नुभयो भने लगभग धेरै रागसँग, राग दुर्गासँग नजिक लाग्छन्, राग पहाडी रागसँग बढी भाकाहरू मिल्दाजुल्दा छन्। तर देउडा भन्दा बित्तिकै हामीले चाहिँ त्यो पैताला मिलाउने खेल भन्ने भाष्य पैदा भएको छ। देउडा भनेको त्यो होइन, नेपाल अधिराज्यमा भएको लोक विधा अन्तर्गतको स्ट्रङ विधा हो।
हजुर।
यो विधाको अध्ययन अनुसन्धान कति भयो त्यो यहाँहरू सबैलाई थाहा होला। तर मैले भन्दै गर्दा देउडा बुझ्न गाह्रो, बुझिसकेपछि छोड्न गाह्रो है।
आहा,
अनि त्यसपछि गएर देउडाभित्रका ती भित्री कुराहरू जो अहिले मार्केटमा यता कता अलिअलि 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 फ्लेभर मिसाइएका कुराहरू त आएका छन्, तर वास्तविक कुराहरू आएका छैनन्।
त्यसको गुदी रस
अब त्यहाँभित्र त्यस्ता कुराहरू छन् जस्तो देउडाका पैतली मिलाउने, डेढ पाइलो अगाडि डेढ पाइलो पछाडि भन्छन् होइन, कतिले हामी सुनेका कुराहरू कतिले खेल भनिन्छ।
त्यसैले बुझ्या छ देउडा भनेर। खेल भनिन्छ देउडा एउटा किसिमको।
त्यसपछि गएर कति ठाउँमा लिखित रूपमा अलिखित रूपमा हामीले सुनेका बुझेका कुराहरूमा चाहिँ देवी देवताका भजनहरू स्तुतिहरू गाउँदा गाउँदै पछि यसलाई चाहिँ मनोरञ्जनात्मक रूपमा नेपालको पश्चिमी भागमा रमाउने एउटा लोक भाकाका रूपमा पनि देउडालाई चित्रित गरिएको छ मौलिक संस्कृतिसँग।
त्यहाँको मौलिक संस्कृतिसँग जोडिएको छ। हजुर,
तपाईँको विवाह भयो भने पनि देउडा अनिवार्य,
अधुरै भयो नि देउडा बिना त त्यो त।
देउडा बिना केही पनि कुरा मान्छे इभन बच्चा जन्मियो न्वारन गर्नु पर्यो, छैटी गर्नु पर्यो, छुट्टै किसिमका ती भजन टाइपका, स्तुति टाइपका अहिले पनि छन्। बालक जन्म्याका घर दुबाले भरियो रे, बालक जन्म्याका घर। त्यो दिदीबहिनीले आएर जुन घरमा बच्चा जन्म्यो उसलाई आशीर्वाद दुबो यसरी लगाउने भने गीतबाटै ती किसिमका माहौलहरू छन्। झोडा छन्, मागल छन्, चुट्किला छन्, हुड्केउली छन्, छलिया छन्, ठाडी भाकाका प्रकार पनि कति छन् कति छन्, हाँगाबिँगा कति छन् कति छन्।
कति हाँगा बिँगा ती जरा। फेरि पनि अब एउटा गीत सुन्छौँ, यहाँको अर्को लोकप्रिय गीत छ झल झल झल्क हिमाल। यो गीतको विषयमा थप केही भन्नु छ?
यो गीत पनि सदाबहार गीत बनेको गीत हो मेरो। डाक्टर राजेन्द्र भट्टका शब्द उहाँले लेख्नुभएका, त्यसपछि मैले मेलोडी र लयबद्ध गरेँ र आफैले गाएँ र गायिका टिका पुनद्वारा गाइएको यो गीत अहिले पनि असाध्यै ठाउँबाट सुन्नुहुन्छ। यसका लागि फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एक टुक्का सुनाउन चाहन्छौँ कृपया।
वै जन्म्याको वै हुर्क्याको झल्क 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 हिमाल, वै जन्म्याको वै हुर्क्याको झल्क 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 हिमाल, उही बोली जान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, टाढै फलान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
आहा, धेरै धेरै धन्यवाद छ यहाँलाई। अब सकारात्मक पाटो प्रविधि विकाससँगै हेर्ने हो भने होइन, घरदेशदेखि परदेशसम्म विश्वव्यापी नै भएको छ भन्दा पनि फरक नपर्ला हरेक नेपाली गीत सङ्गीत। त्यसमा देउडा गीतको माहौल, आर्थिक पाटो, सहभागिता होइन, अब विकास होइन, हरेक हिसाबले हेर्दा कहाँ छ, कस्तो छ त्यसको विशेषतः देउडा गीतको माहौल कस्तो पाउनुहुन्छ यहाँले? यो विषयमा चाहिँ थप यहाँको धारणा के छ?
यहीँ बसेर हामीले यही माटोका कुराहरू गरिरहँदा, यहीँकै लोकसङ्गीतका कुराहरू गरिरहँदा, यहीँकै देउडाहरू गाइरहँदा अहिले एउटा गुगलमा डिपेन्ड हुनु परेको छ। गुगलले अमेरिकाको त्यो न्युयोर्क सिटीमा एकजना मान्छेले सुनेको पैसा र नेपालको काठमाडौँमा अथवा सुदूरपश्चिमको त्यो पहाडमा एकजनाले सुनेको पैसामा कति अन्तर छ। हामी त्यो ग्लोबल उसमा चाहिँ हामी पुग्न सकेका छैनौँ। त्यो पनि एउटा आशाको रूपमा त्यही पनि ठुलो भइरहेको छ। सबै किसिमका आफ्ना व्यवसायहरू, बिजनेसहरू, जागिरहरू छोडेर आउनु भएको छ धेरै कलाकर्मीहरू पछिल्लो समयदेखि उहिले पहिला पनि। अनि उहाँहरूले त्यो आर्थिक पाटोलाई कहिल्यै प्राइम ठान्नु भएन। बरु रुखो खाउँ, मिठो गीत गाउन पाइदिए भए, त्यो एउटा टिपिकल कुराहरू दिन पाइदिए भए त्यो खुसी हुन्छ।
त्यसमा खुसी हुन्छ ऊ, त्यसमा सन्तुष्ट मिल्छ उसलाई।
र आर्थिक पाटो पछाडि नै रह्यो। पहिला पनि एल्बम क्यासेट निकाल्दा पनि कलाकारहरू अपेक्षित भए, उपेक्षा गरियो। कम्पनीहरूले एक किसिमको त्यो बाट म पीडित भएँ, मेरो गीतहरू मैले यो गाएँ, मैले रोयल्टीमा यति दुःख पाएँ पाइनँ भने कलाकारका गुनासा अहिले पनि सुनिन्छ, हिजो पनि थियो।
हिजो पनि थिए,
प्रत्येक कलाकारलाई एउटा च्यानल खोल्ने सक्ने बनाएको छ, प्लेटफर्म दिएको छ, अडियो प्लेटफर्म भन्छ कि अहिले पनि धेरै सर्जक स्रष्टाहरू त्यो प्लेटफर्मको राम्रो उपयोग गर्न सक्नु भएको छैन सीमितभन्दा बाहेक।
प्लेटफर्म दिएको छ, सीमितभन्दा बाहेक।
र 100 जना कलाकार त्यसरी लाग्नु भएको छ भने 2जनाले त्यसको उपयोग गर्नुभयो र 2जनाले राम्रो एउटा आर्थिक हैसियत बनाउनु भयो भने त्यो क्षेत्रकै भरिपूर्ण भयो त?
भएन।
भएन नि। 98जना कलाकारको हालत के हो त्यहाँ बुझ्नु पऱ्यो नि त हामीले।
विकासका कुरा गरिरहँदा होइन, त्यसका उन्नति प्रगतिका कुरा गरिरहँदा विसङ्गति विकृति भन्ने कुरा त अब त्यो आउने नै पाटो भयो होइन, सँगै राम्रोसँगै नराम्रो जोडिएर आउँछ भनिन्छ हरेक कुरामा होइन। अब यी हरेक स्रष्टा सर्जकहरूले कलाकारहरूले भन्ने एउटा अब त्यो थेगो जस्तै भइसकेको छ, विकृति मौलायो नेपाली गीत सङ्गीतमा होइन, यो विसङ्गति मौलायो, यो यस्तो आयो उस्तो आयो होइन। के त्यस्तो त्यो विकृति विसङ्गति थेग्नै नसक्ने रोक्नै नसक्ने हिसाबले भित्रिकै हो र, के लाग्छ?
यसमा चाहिँ म कलाकारलाई मात्रै दोषी भनेर भन्दिनँ।
हजुर।
एउटा व्यावसायिकता पनि खोजिन्छ कलाकारिताभित्र। जे गीत मार्केटमा रुचाइन्छ, जस्तो खालको गीतले भ्युज बटुल्छ, त्यस्तो खालको गीत त गर्नुपर्छ, व्यावसायिक हिसाबमा त्यता जानुपर्छ भन्ने कलाकारले त सोचिहाल्छ नि, बाँच्नु परेको छ।
बाँच्नु पनि पर्यो फेरि सधैँ अब भनौँ न
म राम्रो एउटा टिपिकल कुरामा लाग्छु, मेरो सिर्जना बिक्दैन, अनि मैले चाहिँ बाँच्नका लागि पनि यसो यसो गर्दै अब हुन्थ्यो भनेर मानवीय स्वभाव हो। हामी व्यापारमा अलिकति व्यावसायिकता पनि खोज्नुपर्छ त्यहाँ चाहिँ। तर यो हो कि अब हामी सबै सचेत भएपछि यो क्षेत्रको, यो हाम्रो क्षेत्र मात्रै होइन, सबै कलाकर्मी बाँच्छन्। त्यो दुई चारजना त्यो कलाकार मात्रै होइन, लगभग 100% नभए पनि म्याक्सिमम् कलाकारहरू बेनिफिटेड हुन्छन् होइन। हो, त्यो किसिमको वातावरण कसरी निर्माण गर्ने, कसरी एउटा बनाउने, एउटा सिर्जना कसरी गर्ने भन्ने कुराहरू सम्बन्धित निकायले अथवा तपाईँ हामी नै मिलेर पनि त्यो खालको एउटा सञ्जाल बनाएर हुन्छ, या गीत सङ्गीतलाई एक किसिमको एउटा पहिला यो स्वर परीक्षण पास गर्ने प्रावधान त पहिला थियो नि त, त्यो एउटा फल हो, पछि गएर मापदण्ड बन्यो, सिस्टम थियो।
मापदण्ड बनेको थियो, सिस्टम थियो। हजुर
अहिले त्यो सिस्टम हामी बनाउनु पनि सकेका छैनौँ, कसले त्यो सिस्टम मान्ने?
हजुर।
यदि कला संस्कृति आफ्नो किसिमको बाटोमा लैजानका लागि त्यो सिस्टममा अनिवार्य सबै घुस्नुपर्छ। र अर्को कुरा, चेतना सबैमा आयो भने कुन गीतलाई प्रायोरिटी दिने भन्ने कुराहरू त यहाँहरूको हातमा पनि छ नि।
दर्शक श्रोताहरूको
तर यस्तो छ, अहिले यो एक खालको उच्छृङ्खलता झल्किएका, अलिकति भाव पनि त्यता झल्किएका, तर सङ्गीत भनेको रस, शृङ्गारिक रस भनिन्छ, त्यो शृङ्गारिक रस भएका गीतहरूलाई मान्छेले बढी रुचाएका देखिएको छ। शृङ्गारिक रस मात्रै घुस्या भए त हुन्थ्यो, त्यो रसभन्दा पनि अरू कुराहरू घोसिदिँदाखेरि अब अनि अब मैले मेरो परिवारमा मेरो गीत सुनाउन कसो गीत मोबाइलमा आइहाल्यो क्या, त्यो कतिखेर आइदिन्छ र फ्याट्ट त्यो कतिखेर हटाउने भन्ने नै हतार हुन्छ भने ती हुनु विडम्बना हो। तर त्यो कसले गर्यो त्यसलाई मात्र दोष लगाएर हुँदैन, हामी सबै जागरुक हुनु पर्यो, हामी सबै लाग्नु।
एउटा नीति नियम भइदियो भने यी सबै कुराको निराकरण हुन सक्छ। स्वयं कलाकार आफैले पनि आत्मसमीक्षा गर्ने हो भने होइन, आफूले आफूलाई चिन्ने हो भने, सोच्ने हो भने पनि धेरै कुराहरूको समाधान हुन सक्छ। यसरी बुझौँ। अत्यन्त सान्दर्भिक कुराकानी गरिरहेका छौँ। सुरेश शाहीका धेरै गीतमध्ये कहिले कसो ठट्टा गरेर पनि चल गोविन्दे भन्ने खालको एउटा थेगो प्रयोग गर्नुहुन्छ होइन। यो गीतको मर्म के हो, कथा के हो, यो गीतको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। चल गोविन्दे,
सल गोविन्दे अहिले साउथ अफ्रिकामा हुनुहुन्छ, गीतकार गणेश बम, उहाँलाई सम्झिँदै हामी त आफ्नै माटोमा छौँ। जब मान्छे बाहिर जान्छ अनि साहित्यकारमा हुनुपर्ने ती ती सिर्जनाहरू अटोमेटिक मनसपाटमा आउने रहेछन् भन्ने कुराहरू अधिकांश यहाँ चाहिँ त्यति साह्रो कलम नचलाउने मान्छे पनि बाहिर गएर त्यो किसिमको एउटा माहौल बनिसकेपछि अनि कलम चलाएका देखिन्छन् र एउटा राम्रो सर्जक गणेश बमद्वारा रचिएको यो गीत हो। त्यसमा हामीले अलिकति
यो कथावस्तु यसको
यसको कथावस्तु चल गोविन्दे भनेको त हाम्रो एउटा थेगो नै हो, कसैलाई साथीलाई गोविन्दे चल रमाइलो भनेको, र खेतबारी बाँझै छ, वारी बाँझै पारी बाँझै भन्ना कि लाजै छ, खै खै भनौँ मनका कुरा।
साथीलाई जाउँ हिँड भने जस्तै एक टुक्का सुनाउन चाहन्छौँ कृपया।
चल गोविन्दे पाइला मिलाई देउडा खेलौँ, घुँघरू बजा छम्की छमा छम, ए हे चल गोविन्दी पाइला मिलाई देउडा खेलौँ घुङ्ग्रू बजा छम्की छमाछम, ए हे चोखो माया पिरती लाइदे खेतबारी बाँझै छैरू पटुकी बाँधी फौडी दनादन दनादन ए दनादन दनादन ए दनादन। कलेजवाली है कलेजवाली है घाँस काट्ने घसारी है कि कलेजवाली है, नम्बरी सुनवाली नम्बरी सुनवाली सरकारी नुनवाली है कि नम्बरी सुनवाली हिरू पटुकी बाँधी फौडी दनादन। चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुङ्ग्रू बजा छम्की छमाछम, चोखो माया पिरती लाइदे खेतबारी बाँझै छैरू पटुकी बाँधी फौडी दनादन दनादन ए दनादन छमाछम ए छमाछम। यसको बिचमा एउटा कोरस टाइपको मैले अर्को मेलोडी हालेको थिएँ, घुसाएको थिएँ।
हजुर,
त्यो चाहिँ त्यो पनि अर्कै पार्टको रमाइलो मानिदिनु भएको छ। त्यो पनि त्यो यो गाएर त्यो गाएन भने फेरि त्यो पनि गाइदिनु पर्ने, हेत्तेरी दाइले कन्जुस गर्नुभयो भनेर धेरै भाइ बहिनीले भने सुनेको छु कि मैले।
हस्, हजुर हजुर,
खेतबारी बाँझै छ वारी बाँझै पारी बाँझै, खेतबारी बाँझै छ वारी बाँझै पारी बाँझै, भन्न कि लाजै छ कै खै भणु मनका कुरा, भन्न कि लाजै छ कै खै भणु मनका कुरा। यो पनि असाध्यै रुचाइदिनु भएको छ।
साह्रै मिठो गीत, धेरै धेरै धन्यवाद छ यहाँलाई। एउटा सन्दर्भ अघि पनि यहाँले भन्नुभयो, आफ्नो माटो, आफ्नो गाउँ परिवेश, आफ्नो जन्मभूमिलाई यति प्यारो गर्नुहुन्छ होइन, हरेक सिर्जनामा माटोको सुगन्ध भेटिन्छ, त्यो एउटा आत्मीयता भेटिन्छ। यहाँसँगै गीत सङ्गीतमा जोडिएका कति सर्जकहरू यहाँले अघि नै उठान पनि गरिसक्नुभयो। अब परदेशमा हुनुहुन्छ कतिपय कलाकारहरू, साथीहरू भन्नुहुन्छ, सुरेश शाहीलाई चाहिँ त्यो तारतम्य नमिलेको हो या त्यो माहौल बन्दै गरेको हो, अब सही साथीले नडोर्याउनु भएको हो, अर्थात् त्यो सोच नै नआएको हो, के हो यो विषयमा यहाँ चाहिँ त्यतातिरको त्यो माहौल नबनेको जस्तो देखिन्छ होइन? के छ यहाँलाई के लाग्छ यो विषयमा अलिकति यहाँको धारणा प्रश्न पारिदिनुहोस् न।
मेरो अधिकांश गीतहरू हेर्नु होला माटोका गीतहरू छन्। माटोप्रति यदि सम्मान छ, यही माटोले जन्मायो, यही माटोको टिको लाउन पाएँ भने पनि मलाई पुग्छ भन्ने मान्छे हो म। एउटा हुन त एउटा साधकी भन्छन् यो पनलाई, साधकीपन पनि अहिले अलिकति साधकी जीवन, साधकीपन पनि आफैलाई ह्याम्पर भए जस्तो फिल गर्नु छ धेरैले।
सादगी जीवन
मलाई धेरै केही चाहिएको छैन, मलाई चाहिँ बस आफ्नो माटोमा रहन पाऊँ। कतिखेर यहाँका समस्याहरू, दुःखहरू, पीडाहरू आफ्नो जीवनयापनका सँग ठोकिँदा त्यतिखेर लाग्छ साथीभाइ जस्तै म पनि अलिकति त्यो केही गर्दा भए हुन्थ्यो होला अथवा केही गर्दा भए हुन्थ्यो कि भन्ने लाग्छ। तर मलाई चाहिँ त्यो लाग्दैन। दुःख गर्ने हो जहाँ गएर पनि, कहीँ गएर दुःख गरेर अलिकति बढी पारिश्रमिक मिल्ला, हाम्रो यहाँ चाहिँ अलिक कम मिल्ला, तर खुसी यहीँ लाग्छ मलाई चाहिँ। अहिलेसम्म मैले कुनै ठाउँको भिसा अप्लाई अथवा त्यो सोच मेन्टालिटी बनाएर म कहीँ गएर केही अध्ययन गरेको न पढेको प्रयासै गरिनँ मैले, आएन अहिलेसम्म।
प्रयासै गर्नु भएन भनेपछि त्यो दिमागमै आएन कहिले पनि। जे छ जस्तो छ रुखो पिठो आफ्नै देशमा खाएर आफ्नै माटोमा रम्न मन छ यहाँलाई, यहाँको भनाइ यो रह्यो। कार्यक्रमको उत्तरार्धतिर छौँ सर, अझै गीत सुन्नु छ एउटा हामीले। अब थोरै अलिकति पारिवारिक सन्दर्भ जोड, को को हुनुहुन्छ परिवारमा, कसरी चलिरहेको छ?
परिवारमा मेरो बुवाको स्वर्गवास भइसक्यो, मुवा भइसिन्छ। त्यसपछि अब मेरो परिवार दुईटा बच्चा छन्,
यहाँहरू सहरमै बस्नुहुन्छ काठमाडौँमा?
मुवा गाउँमा र मेरो बच्चा, दुईटा बच्चा, हामी दुईजना यता।
हजुर। यो गर्दैछु अब गीत सङ्गीतको लागि भन्ने त्यस्ता कुनै नजिकका भावी योजनाहरू केही छन्?
हुन त अब योजना त थुप्रै गरेर हुन्छौँ हामी चाहिँ, तर यहाँ यो काठमाडौँको यो एकदम व्यस्त ठाउँमा धेरै सोचे जस्तो त हुँदैन, तैपनि समयले साथ दिएसम्म कहाँनिर के गर्ने, कस्तो खालको केही गर्ने, मेरो त टिपिकलै कुराहरू हुन्छन् प्राय अक्सर गरेर यो लोक भित्रै केही गर्न पाइदिएको भए। मैले भने देउडाका ती भित्रभित्रका कुराहरूलाई चाहिँ कसरी उजागर गर्ने, उजागर भन्दा बित्तिकै तिनै हुबहु ल्याएर एउटा गीत रेकर्ड गराएर युट्युबमा फालिदियो भने मान्छेले रुचाउलान् नरुचाउलान्। अलिकति व्यावसायिकता पनि हेरेर तिनीहरूलाई चाहिँ अहिलेको समय सुहाउँदो तरिकाले केही एक दुईवटा गर्ने मन अझै पनि छ। र मलाई लाग्छ ती ढिलो चाँडो केही सिर्जनाहरू, अब केही सिर्जनाहरू त भइ पनि रहेका छन् र अरू अरू पेसा व्यवसायहरूका सँगसँगै पनि मैले अध्यापन पनि गराउँछु। अब ती समय मिलाउनु पऱ्यो नि, त्यो सबै मिलाउँदा अनि त्यो केही सिर्जनाहरू ल्याउँदा पस्किँदा अलिक टाइम नै लाग्छ। त्यो भएर पनि आइरहेछन् र केही कुराहरू नयाँ कुराहरू पक्कै पाउनुहुनेछ यहाँहरूले।
असाध्यै खुसी लागिरहेको छ यहाँसँग कुराकानी गरिरहँदा, मिठा मिठा गीत पनि सुनिरहेका छौँ होइन। अन्तिममा फेरि एउटा गीत सुन्छौँ, यहाँको अर्को गीत जन्मिएको माटो सुनभन्दा महँगो होइन, एउटा छुट्टै भाव छ यसमा, यो गीत गाएर सुनाइदिनुहोस् न।
मेरो त गीतहरू निकालेको 5-7 महिना पछाडि बल्ल बल्ल बिस्तारै उठ्छ, त्यसपछि उठ्या उठै हुन्छन्। त्यो नेचरको गीत यो पनि हो, सुनभन्दा महँगो, नेत्रराज शाही मौसमका शब्द र लय अनि गाएँ मैले चाहिँ त्यो सुनभन्दा महँगो एकपटक यहाँहरूको लागि।
हजुर हजुर, हस् हस्।
म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, आकाशको बाटो हिँडेर पुगिने छैन, आकाशको बाटो हिँडेर पुगिने छैन, पैसा ल्यासाउ भन्दो धन चाहियो घरवाली भन्दी, पैसा ल्यासाउ भन्दो धन चाहियो घरवाली भन्दी, काखको भाउ भन्दो आइजा बुवा गली गली, काखको भाउ भन्दो आइजा बुवा गली गली। कठै
आहा,
यो अलिकति मार्मिक गीत हो।
राग खेलाएरै बनाउनु भएको रहेछ, आफैले कम्पोज गर्नुभएको लय। आहा, सङ्गीतको त्यत्तिकै नलेज छ, अत्यन्त सम्भावना छन्, आगामी दिनमा पनि यस्ता सृजना यहाँका आइरहन्, शुभकामना यहाँलाई होइन।
हजुर,
अन्त्यमा मैले सोध्न भुलेका यो कार्यक्रम मार्फत यो कुरा चाहिँ म आम दर्शकको लागि राख्न चाहन्छु भन्ने खालका त्यस्ता केही सन्दर्भ छन् भने राखिदिनुहोस् न कृपया।
हुन त यो सानो एउटा समयमा हामीले यो गीत सङ्गीतका सबै कुराहरू उ गर्छौँ भन्ने छैन। एउटा टपिक्समा अलि भित्रतिर गएर कुरा गऱ्यौँ भने त्यही काफी हुन्छ जस्तो लाग्छ। सबै कुराहरू गरेर सम्भव छैन, तर पनि यहाँले धेरै मिठा मिठा कुराहरू अनि गर्नुपर्ने कुराहरू सोधिदिनु भएको छ, खुसी लागेको छ। तैपनि मलाई चाहिँ अब हामीले आफ्ना गीतहरू सिर्जनाहरू अगाडि ल्याउँदै गर्दाखेरि विकृतिका कुराहरू छन्, यसलाई कसरी संयम गर्ने, यसको समाधान के हुनसक्छ। एउटा राज्यले जहाँ आर्थिक कुराहरू धेरै छ त्यहाँ चाहिँ मात्र ध्यान दिने होइन कि गीत सङ्गीतको क्षेत्रमा पनि प्रत्येक कलाकार, आर्टिस्ट जे जे योसँग सम्बन्धित जसले जे जे गरिरहनु भएको छ त्यसलाई चाहिँ नियमन गरेर त्योबाट आउने रेभेन्यूलाई चाहिँ करका रूपमा पनि सरकारले काट्न सकिन्छ। त्यो सरकारको बेनिफिटको कुरा पनि भयो र त्यो काटिसकेपछि यसलाई नियमन कसरी गर्ने त? एउटा च्यानलबाट त आउँछ नि त बाहिर, होइन, पब्लिस गर्दाखेरि कस्तो खालको एउटा मापदण्ड बनाएर बाहिर ल्याइदियो भने पक्कै पनि अहिले सजिलो पनि भएको छ। यो सजिलोभित्र चुनौती पनि हुन्छन् होइन।
हजुर,
पहिला एउटा कलाकार बन्न कति सङ्घर्ष गर्नु पर्थ्यो, अहिले त्यो छैन नि त। एउटा घर कोठाबाटै आफू दिन पाइरहेको हुन्छन्। त्यो एउटा राम्रो पोजिटिभ पाटो पनि हो, सकारात्मक हो।
राम्रो सकारात्मक पक्ष हो,
तर त्यो त्यति चिप भइसकेपछि त्यहाँभित्र विकृतिहरू धेरै आउँछन्। त्यो कुराहरू त त्यो कुराहरूलाई नियमन गर्न राज्य, समाज, यही गीत सङ्गीतसँग भएका सङ्घ संस्था, अर्गनाइजेसनहरू जति छन्, रोयल्टी समाज सङ्कलन केन्द्र कति धेरै छन् त, लोकदोहोरी प्रतिष्ठानदेखि लिएर यो चलचित्र विकास बोर्डहरू छन् नि, उहाँहरूको एउटा कनेक्सन गरेर मेन म्युजिक, म चलचित्र, यो लोकगीत, त्यो अर्को त्यो अर्को मात्रै होइन, म्युजिक नेपाली सङ्गीत भनेको एउटा हो।
धेरै छन्।
सबैको समन्वय गरी यसको एउटा अगुवाईमा चाहिँ राज्यलाई झकझकाउने काम गरेर यसलाई तुरुन्तै नियमन गरियो भने हामी लगायतका धेरै सर्जक स्रष्टाहरूलाई पनि खुसी लाग्थ्यो।
यति समय बितेको पत्तै भएन यहाँसँग कुरा गरिरहँदा। साह्रै मिठा मिठा सन्दर्भ, गीत सङ्गीत, त्यत्तिकै कर्णप्रिय यहाँको आवाज, यो हँसिलो मुहार, मिठो शैली बोल्ने होइन, यी यावत कुराले यो समय बितेको पत्तै भएन। यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई चाहिँ एउटा आफ्ना विचार राख्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम दर्शकहरू, श्रोताहरूले असली कलाकार, असली सिर्जना, एउटा टिपिकल कुराहरू, हाम्रा नेपालीपन झल्केका कुराहरूलाई माया गरिदिनु होला। अहिले यहाँहरूबाट बिदा चाहन्छु। हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ लोकप्रिय देउडा गायक कलाकार बहुआयामिक व्यक्तित्व सुरेश साईसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसैगरी एकजना अतिथिसँग गीत सङ्गीतका विषयमा कुराकानी गर्नको लागि आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।